फोन आउँदैन थियो त्यहाँ?
ब्लक हानेको थियो।
हो?
ब्लक हानेको थिइनँ मैले,
अर्कोतिर माया जोडिसके पछाडि चाहिँ इन्कार गर्न थाल्नु क्या।
सायद होला।
अनि
तपाईँहरूले जे भन्नुहुन्छ अब त्यसरी नै भनिराख्नु न।
अनि अनि
त्यसरी ब्लक हान्थ्यो र आफूले त हातबाट हान्दाखेरि जाँदैन थियो फोन।
ब्लक हानेको मैले थिइनँ। मैले ब्लक हानेको भए मैले लास्टमा सबैलाई खोजी किन गर्थेँ?
अनि ए ल त भइगयो नि भने आफ्नो घर जाउँ, आफ्नो घर छ,
मैले नै खोजी गरेको।
गरी खाऊँ भन्ने नै हो।
गरी खाऊँ र अर्काको कुरा लैलैमा नलाग्नु
ठिक छ। आज तपाईँ अब सबै यहाँ छरछिमेकी हुनुहुन्छ, तपाईँको आफ्नो आफन्त देउरानी दाजु जेठान देवारहरू सबै आउनुभएको छ।
हजुर
अब आज खुलाइदिनु यहाँ, तपाईँ उहाँसँग नजानुको कारण चाहिँ के भयो? त्यति फोन गरेन भनेरै नजाने हो कि?
सुन्नु न, अनि त्यसपछि मैले उहाँलाई पठाएँ। पठाएपछि उहाँ बिमारी हुनुभयो, मलाई खबर गर्नु भएन। अनि त्यसपछि भान्जाले एकैचोटि, मैले भान्जालाई पनि होइन, मैले त मेरो छोरीहरू उहाँ थियो, मैले छोरीहरूलाई भनेँ, नानी छोरीहरूलाई देउरानीकोमा फोन गरेँ होइन, मलाई थाहा छैन उहाँ बिमारी फेरि हुनुभयो भनेर। देउरानीलाई फोन गरेँ, नानीहरू के कस्तो छ, नानीहरू स्कुल जान थाल्यो त्यस्तै सोध्थेँ म नानीहरूको बारेमा। अनि उहाँ कता जानुभयो त्यस्तै सोध्थेँ। अनि उहाँले त गएर कल पनि गर्नु भएन भन्दै भने होइन। अनि खै तिमीहरूको नम्बर लाग्दैन अरे यस्तो उस्तो भनेर भन्नुभयो। अनि हिजो पनि त नम्बर मैले विदेशमा हुँदा पनि नम्बर त दिएको होइन उहाँलाई, तेरैमा आएर कुरा गर्नु म त भन्छु है उहाँलाई होइन, त दिदीबहिनी जस्तै एउटै उहाँ वारिपारिको हुनाले हामी दिदीबहिनी।
ठिक छ, त्यो नम्बरमा फोन लागेन, त्यो कुरा सक्यो कि?
पठाएको थियो।
अनि त्यहाँदेखि लानुभयो।
पुगेछन्। अरे किन नि उहाँ स्कुल पढ्दा पढ्दा किन आएको त भनेको, ए श्यामाले जाऊ भन्यो, कुट्छ श्यामाले मलाई भनेर भन्थ्यो मेरो जेठी छोरीले, त्यसै भन्थ्यो। ल अन्त ठिकै छ, आफ्नै घरमै पढ ओढ, अब के भन्नु त
छ्यामाले कुट्छु भनेर पठाइएको होइन, छ्यामालाई बिमारी भयो, छ्यामा बिमारी थियो, बिमारी हुँदाखेरि रेखदेख भएन भनेर हामीले नै सल्लाह गरेर नानीको बिजोग हुन्छ, नानी जस्तै भए पनि बाउकै घरमा हो जहिले पनि रहने भनेको नानी पठाइदिए, अहिले पनि रेखदेख गर्न अब सक्दैन, तँलाई पनि बिमारले भयो भनेपछि हामी बहिनी मेरो सल्लाहले नै यहाँ लिएर राखेको, बहिनी मेरो सल्लाहले नै मैले घर पठाइदिएको हो।
भन्थ्यो।
अनि त्यस पछाडि तपाईँको छोरा अहिले यहाँ त यहीँ छ होइन? छोरा कि छोरी हो?
छोरी दुईजना।
छोरी जो अलिकति अशक्त छ होइन?
हजुर हजुर।
अनि तपाईँ विदेशदेखि आएर त्यो नानीहरू कसरी फेरि ल्याउनु भयो? को मार्फत ल्याउनु भयो?
मैले अहिले भन्नुपर्दाखेरि जब मैले विदेशबाट आएँ, विदेशबाट आएपछि मैले नानीहरू बोलाएँ। त्यही दिन जुन दिन म यहाँनिर आएँ त्यो दिन मैले नानीहरूलाई बोलाएँ।
श्रीमानले बोलाउनु भएन?
स्वयं मैले फोन गरेर नानीहरूलाई बोलाएँ।
नानीहरूलाई बोलाउनु, श्रीमानले बोलाउनु भएन?
हजुर। जब कि मैले सुनिसकेको थिएँ कि उहाँले भनिसक्नु भएको थियो कि के भन्छ होइन, त्यतिखेर त होइन, जब उहाँ नानीसँग राख्नु, नानी सामुन्ने बसिराख्नु भएको हुन्थ्यो, तर पनि नानीसँग बोल्थेँ म, नानीसँग म बोलिराखेको हुन्थेँ, उहाँले एक वचन आएर बोल्नुहुन्न थियो मसँग।
तपाईँले पनि त चाहना गर्नु हुन्न थियो होला नि त,
मैले पनि बोलाइनँ, उहाँले पनि बोलाउनु भएन मलाई। त्यसरी नै भयो, मैले नानी बोलाएँ,
किन नबोलाउनु भएको तपाईँले?
उहाँले बोलाउनु भएन। जब कि म यहाँबाट विदेश गएँ, कसरी आयो कसरी के भयो, उहाँले पनि खोजी निन्दै गर्न छोड्नुभयो, मैले पनि
हो त, खोजी निन्दा गर्नु भएन तपाईँले?
होइन सर, यस्तो के अब आफ्नो घर त छ नि त, यो माइत घरमा बसेर जिन्दगी त जाने त होइन।
अनि त्यतिखेर त भन्नु पर्थ्यो होला नि त तपाईँले, आऊ घरमा बसौँ यताउता केही भन्नु भएन?
अब मलाई फोन पनि उयो कन्ट्याक्टमा हुँदैन थियो।
भन्नु भएन।
अनि
अनि मोबाइल त किनिदिनु भएको थियो अरे त,
मोबाइल त किनिदिनु भएको थियो, तर
फोन आउँदैन थियो त्यहाँ?
ब्लक हानेको थियो।
हो?
ब्लक हानेको थिइनँ मैले,
अर्कोतिर माया जोडिसके पछाडि चाहिँ इन्कार गर्न थाल्नु क्या।
सायद होला।
अनि
तपाईँहरूले जे भन्नुहुन्छ अब त्यसरी नै भनिराख्नु न।
अनि अनि
त्यसरी ब्लक हान्थ्यो र आफूले त हातबाट हान्दाखेरि जाँदैन थियो फोन।
ब्लक हानेको मैले थिइनँ। मैले ब्लक हानेको भए मैले लास्टमा सबैलाई खोजी किन गर्थेँ?
अनि ए ल त भइगयो नि भने
मैले नै खोजी गरेको
ठिक छ। अब तपाईँ त्यसरी अब एकअर्कामा बाजाबाज गर्दा गर्दै अनि ठ्याक्कै तपाईँ हिजो आउनुभयो लिनलाई, उहाँ जान्न भन्नुभयो होइन? आज पनि आउनुभयो।
होइन होइन सर, उहाँलाई मैले विदेशबाट आएपछि उहाँ बिमारी छ भनेको मैले खबर सुनेँ। मैले त त्यो पनि थाहा नै, विदेशमा हुँदाखेरि मलाई कसैले पनि खबर उहाँसँग पनि आनन्दले बोलिरहेको हुन्थ्यो, उहाँले पनि कहिले त्यस्तो कुरा गर्नुभएको थिएन होइन।
विदेशमा आउँदाखेरि थाहा थिएन? मजाले बोल्नुहुन्थ्यो,
बोलिन्थ्यो बुढाबुढी होइन।
यस्तो बिरामी छु भनेर भन्नुहुन्न थियो त?
अह
त्यतिर अब सन्चै थियो, आफू आफू कता भन्नु त नि।
ए आरामै छ भनेर त्यही खालको कुरा भयो।
त्यस्तै त्यही भयो।
तपाईँ विदेशदेखि आउनुभएको कति भयो यहाँ?
सायद 2 महिना भयो होला सर।
ए भर्खर आउनुभएको छुट्टीमा?
हजुर नै फिनिस आएको। म जस्तै मलाई पैसा दिएन, पैसा नदिएपछि मैले भागेँ, भागेपछि म इलिगल भएर म जेल बसेर आएको सर।
कुन देशमा हुनुहुन्थ्यो? कुन देशमा हुनुहुन्थ्यो?
म कुवेत थिएँ।
कुवेतमा। घरमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
इलिगल भएर यहाँ आउनुभयो।
हजुर।
अब जानुहुन्न विदेश कि अब अर्को देश जानुहुन्छ?
अह, त्यो देश जानु पाएन, सायद अर्को देश जानु पर्ला, बालखा बच्चाहरू छन्।
अब 2 महिना पछाडि तपाईँको श्रीमान यहाँ लिन आउनुभएको छ। अब तपाईँको श्रीमानको चाहना के, तपाईँको चाहना के, म बुझ्नु खोजिरहेको छु।
हजुर
तपाईँको चाहना चाहिँ खास के हो त? अब तपाईँको श्रीमतीलाई फिर्ता लाने हो कि छाडेर छोडिराख्ने हो कि के हो तपाईँको चाहना?
अब मैले त सर भर्सकेसम्म होइन, आफ्नो घर जाउँ, आफ्नो घर छ, गरी खाऊँ र अर्का कुरा लैलैमा नलाग्नु।
गरी खाऊँ भन्ने नै हो।
र हजुर, र अस्ति पनि म आएँ यहाँ बिरामी हुँदै अलि मैले भने अब घर जाउँ, यहाँ माइती घरमा मात्रै बसेर पनि हुँदैन, अब जाउँ यो नानीहरू लिएर जाउँ, यसो चिसो तातो बनाइदिने मान्छे चाहिन्छ मलाई तल घरमा।
मेरो कुरा सुन्नु भन्नुहुन्छ?
म साह्रै तन्दुरुसी अलिक निको भएको छुइनँ र जाउँ घरमै, आफ्नै घरमै भन्दाखेरि म जाँदिनँ अहिले, म जाँदिनँ, अब बाउ छोरी जानु, म पछि मात्रै विदेशबाट आएर आउँछु भने। अब विदेशबाट आएपछि आउने कि नआउने तल घरमा, त्यो पो मलाई त्यो भयो।
चिन्ता भयो।
हजुर,
सुन्नु है सर, यस्तो भयो, उहाँ बिमारी हुनुभएछ, मलाई थाहा थिएन होइन।
लु भन्नु,
मैले छोराछोरी यहाँबाट एकचोटि मैले ल्याइकन फेरि पनि मैले पठाएको थिएँ घरमा होइन।
के भनेर पठाउनु भयो?
घरमा मैले नानीहरूलाई अब यहाँबाट आए पछाडि मैले केही दिन राखेँ, घुमाएँ ओरेँ होइन नानीहरूलाई
कहाँ कहाँ घुमाउनु भयो?
के भन्छ हौ, खै कता हो, गुगुलम अनि यहाँ डेनमार्क कि खै के भन्दो रहेछ नाम पनि राम्ररी।
कसैलाई घुमाउनु भयो?
मैले मेरो दुईवटा छोरी होइन, मेरो बहिनी, मेरो बुहारी, बुहारीको नानी भदैनी, अनि म सुन्दा श्रीमान आउनुभएको थिएन।
श्रीमान बोलाउनै त भएन, अब
उहाँ नजिकै बसेर पनि उहाँले एकचोटि पनि के छ सामान भन्नुहुन्न भने मैले पनि किन बोलाउँछु।
किन बोलाउने होइन? अनि आज त साथमै आउनुभएको छ नि त, जाउँ भनेर। अब के भन्नुहुन्छ?
सुन्नु न, त्यसपछि भन्दै जान्छु भने जाने नजाने त अब होइन फैसला भइहाल्छ नि। अनि त्यसपछि उहाँहरूलाई घुमाएँ ओरेँ, ल्याएँ ओरेँ, घर पठाएँ है, घर पठाएँ, घर जानुभयो।
आफ्नो छोराछोरीलाई सँगै राख्नु भएन, घर पठाउनु भयो।
मैले केही जल त राखेँ नि त, 10-15 दिन त राखेँ
त्यहाँदेखि अब गाह्रो भयो।
नै मलाई किन गाह्रो हुन्छ नानी राख्नलाई, मलाई गाह्रो भएको होइन। नानी राख्न गाह्रो हुन्थ्यो भने त मैले विदेश जानुभन्दा अगाडि नै उतै छोडिराखेर जान्थेँ नि। त्यही नानीहरूको बेसी गाह्रो हुन्छ भनेर न मैले बहिनीको साथमा छोडेर गएको हो हिजोको दिनमा पनि। अनि मैले त्यसपछि ल्याएँ, त्यसपछि लिएर घुमाएँ ओरेँ, नानीहरू जाऊ घर भने होइन,
अनि एक्लै बस्नुभयो यहाँ?
हजुर। अनि त्यसपछि जाऊ भने, त्यसपछि म यताउता अब खेतालापात होइन कामहरू भेटाउँथेँ, अब यताउता म काम गर्दै बस्दै थिएँ। बस्दै गर्दाखेरि मैले नानी कस्तो छ भनेर फोन गरिरहन्थेँ बुहारीकोमा, उहाँको मेरो देउरानी भनौँ न, फुपू सासूको बुहारी जेठीकोमा
उहाँले फोन नै गर्नुहुन्न थियो?
नै उहाँले आजसम्म कल गर्नुभएको छैन भन्दाखेरि एकचोटि बिचमा हाम्रो कल हुन्थ्यो, उहाँले पनि एक्सेप्ट गर्नुभएको थियो, त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको थियो, मैले पनि गरेको थिएँ। बिचमा हाम्रो के भयो, उहाँको पनि फोन उहाँले कल गर्दा पनि लाग्दैन अरे, मैले पनि कुनै के भन्छ ब्लक गरेको थिइनँ उहाँलाई होइन, त्यतिकै त्यतिकै कन्ट्याक्ट मिन भएको थियो होइन। र पनि हामी देउरानीकोबाट विदेशमा हुँदाखेरि शुद्ध त हामी देउरानीकोबाट बोलिन्थ्यौँ भने अब त म नेपालमा आएको छु, यहीँको त्यहीँ।
यहीँको त्यहीँ तपाईँ जानु पनि सक्नुहुन्थ्यो नि त, फुर्र कुदेर। कसैले कुट्थ्यो, कसैले छेक्थ्यो,
हाम्रो सल्लाह थियो नि त बुढा र मेरो।
के सल्लाह थियो?
सुन्नु मैले बोलाएँ,
यसो कि नाटक गर्नुभयो यहाँनिर?
सुन्नु
बुढाबुढी चाहिँ बाजे जस्तो गर्ने अनि टाढो टाढो भएको जस्तो गर्ने भनेर नाटक गर्नुभयो।
नै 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 मैले बोलाएँ बुढोलाई होइन, बुढोलाई जब बिमारी भयो भनेको मैले अरू मार्फत नै सुनेको, उहाँहरूले पनि मलाई खोजी गर्नुभएको होइन होइन।
अनि कहाँ कहाँ बोलाउनु भयो?
मैले यहीँ बोलाएँ घरैमा, मसँग त एक महिना जस्तो बस्नुभयो।
यहाँ कति दिन बस्नुभयो? सँगै बस्नुभयो?
हजुर सँगै बस्नुभयो।
एक महिना त बसिएन सर, उहाँ
कति महिना
5 हप्तासम्म मैले
हप्ता 15 दिन जस्तो बस्यो, त्यति हो, एक महिना बसेन।
सरी 5 हप्तासम्म, 5 हप्ता शनिबार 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 मैले 5 चोटि यहाँनिर यहाँ मैले जाने अनुसार बुझे अनुसार मैले धामी लगाएको छु। हप्तामा शनिबार 5 चोटि धामी लगाएको छु भनेपछि आफै हिसाब गर्नु न।
किन लाउनु भएको धामी चाहिँ?
जब कि उहाँ के अरे कालो जन्डिस भन्नुभयो होइन, मैले यहाँ जाने बुझे अनुसारको एउटा मान्छे छ होइन, उहाँले सुन्नु
त्यहाँबाट औषधि गर्दा राम्रो हुन्छ भन्ने हिसाबले गर्नुभयो। अनि 5 हप्ता भन्नुहुन्छ तपाईँ?
उहाँले भन्नु 5 हप्ता हो।
अनि त्यहाँदेखि त्यो धामीले यसो जन्डिस झार्छ ओर्छ, यहाँ राम्रो धामी छन् भनेर उहाँले बोलायो, आयो। अनि अब उहाँ दिदीहरूले पनि औषधि, जडीबुटी औषधि यत्रो 1.5 लिटरको कोकको बोतलभरि पठाउनु भयो। त्यो खाइयो, त्यो घोलकुच पानीसँग फिटेर खाइयो। त्यो दबाई खाइसक्यो। खाइसकेपछि आफू अलिक राम्रो जाति भएको थियो। अब यहाँतिर ए खसीको सुप खानुहुन्छ भइहाल्छ, तङ्ग्रिन्छ मान्छे, कुखुराको मासु, ब्रोइलर कुखुराको मासु बख्याएर खुवाउँदा पनि भइहाल्छ, केही पनि हुँदैन भन्यो। अनि ल त नि हो त नि भनेर खाइयो। त्यो खसीको खुट्टाको सुप बनाइदियो उहाँले होइन।
बुढीले नै गरिदियो, यहीँ बनाइदिनु भयो।
हजुर हजुर, जब कि मैले नै राखिसकेपछि उहाँलाई जन्डिसमा उखु खुवाउनुपर्छ अरे, मेवा खुवाउनुपर्छ अरे, उहाँ दुध खाँदै आउनुभएको थियो, दुध ठेका गरिदिएको थिएँ होइन। त्यसरी गरेर जे जे उहाँले खानुहुन्थ्यो मैले त्यसरी नै दिएँ।
अनि त्यहाँदेखि
अनि त्यहाँदेखि तल घरमा पुगेपछि त अलिअलि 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 गर्दै बिरामीले च्यापिगयो सर मलाई फेरि त्यो जन्डिसले च्याप्यो। साह्रो न साह्रो मान्छे भइसक्यो तल घरमा त।
अनि घरमा चाहिँ किन जानुभयो तपाईँले? यहाँ बस्दा बस्दा कि खेदाउनु भयो श्रीमतीले?
उहाँले लु अब जानु, अब जन्डिस झार्नु जति झार्नु झार्यो
घर जानु भन्नुभयो,
भन्यो।
सुन्नु है सर,
अब धामीले भन्यो अझै दुईचोटि झार्नुपर्छ अनि राम्रो हुन्छ, क्लियर हुन्छ भनेर भन्थ्यो। अनि उहाँले भन्यो अब पैसा पनि छैन र नआउँदा पनि हुन्छ भन्यो। अब त्यसो भनेपछि अब धामीलाई सोध, अनि त्यहाँदेखि धामीले बोलाउनु भन्यो भने मलाई बोलाउनु, उहाँ तल हाम्रो त्यो बुहारीको नेटमा बोलाउनु, अनि म आउँछु फेरि फुक्नुलाई भन्दाखेरि उहाँले बोलाउँदै बोलाएन मलाई।
कुरा गर्नु भनेर
अनि त्यही भएर यो अहिले च्याप्यो बिरामीले फेरि।
अलिक च्यापेको छैन।
हजुर।
भन्नु तपाईँले श्रीमानलाई यस्तो अवस्थामा कसरी एक्लै घर पठाउनु भयो? तपाईँ त साथमा जानुपर्ने थियो होला।
सुन्नुभयो, जब कि उहाँलाई मैले 5 चोटि लाउँदाखेरि उहाँ बोल्न पनि नसक्ने, उठेर हिँड्न पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ दिदीले पनि दबाई खुवाउँदै नै हुनुहुँदो रहेछ। मैले जब कि यहाँनिर सुनेँ कि उहाँले कालो जन्डिस झारेर जस्तै आज भोलिको आज है यो मान्छे बाँच्दैन है, अब यो मान्छेको लागि चिता तयार गर्नुपर्छ है भन्ने खालको कुरा भएको मान्छेलाई उहाँले नै फुकेर निको पारेर अहिले ऐसा बाँचेर आजसम्म फर्केको छैन भने यही त हो नि गाउँमा होइन। त्यसो भनेपछि कतिले भने जन्डिस त डक्टरले पनि निको पार्दैन अरे, फुकेरै हेरे, दबाई खाँदै हेरे, आयुर्वेदिक भन्ने कुरा सुने। जब कि आयुर्वेदिक उहाँ दिदीले पनि दिइराख्नु भएको थियो, मैले पनि दिँदाखेरि डबल हुन्छ होला भनेर मैले दबाई युज गरिनँ। दबाई युज नगरेपछि उहाँले भन्नुभयो धामी यहाँ यस्तो खालको धामी छ, फुक्दाखेरि निको हुन्छ भन्नुभयो होइन। मैले त जसरी भए पनि मलाई त बचाउनु थियो होइन। महिना हप्ताको 750 रुपियाँ लान्थ्यो एकचोटि फुक्दाखेरि होइन। मैले त्यही अनुसारले आफूले जाने अनुसारको सुने अनुसारको गाउँघरमा सुने अनुसारको उहाँलाई बोलाएँ। बोलाएपछि मैले त्यो भनौँ न अब धामीले फुक्न सुरु गरेँ होइन। फुक्न सुरु गरेपछि उहाँ अलिअलि अलिअलि गर्दै उठ्नुभयो। जे होस् खाना खानुहुन्न थियो होइन, अब थोरै थोरै खाना खान थाल्नुभयो, अलिक तन्दुरुस्त हुन थाल्नुभयो। अनि उहाँबाट मलाई अब 5 चोटि लाउँदाखेरि उहाँ अलिक खाना खाने, यहाँदेखि उहाँ जानलाई झन्डै 20 मिनट लाग्थ्यो, त्यस्तो मान्छे आउनुभएको थियो होइन।
पहिला
यहाँदेखि उहाँ दुध लिन एक्लै जान सक्ने हुनुभयो। जब त्यति भइसकेपछि उहाँ घरमा छोरी पनि थियो, जेठी छोरी, स्कुल लागिरहेको थियो। अनि दिदीले नै कल गरेर भन्नुभयो कि नानीको बिजोग भयो, नानी स्कुल जान छोड्यो भनेपछि ठिक छ तपाईँ जानु
अनि तपाईँ चाहिँ किन जानु भएन कि?
म हामीले यस्तो त्यहाँ त्यस्तो
निनीहरूसँग मजाको कुरा आउँदो रहेछ त, किन जानु भएन कि तपाईँ?
मैले भनेको थिएँ उहाँलाई अब म त्यहाँनिर जाँदिनँ, त्यहाँनिर जाँदिनँ, त्यस्तो खालको हल्ला चलिसकेको छ, गाउँभरि हल्ला चलिसकेको छ। त्यसै पनि मैले यहाँनिर थोरै जग्गा किनेको थिएँ होइन। उहाँसँग सल्लाह गरेँ, यही महिना पछाडि तपाईँ गएर दुःख गर्दै गर्नु, के भन्छ म
अनि यस्तो अवस्थामा कसरी जानुहुन्छ उहाँ? कसरी दुःख गर्नु?
उहाँ यस्तो अवस्था हुनुहुन्न थियो नि त, यो अवस्थाबाट त मैले निकालेको थिएँ नि त सर, निकालेको हजुर।
सन्तुष्टै हुनुहुन्थ्यो,
सन्तुष्ट भन्दा पनि पुरै हुनुहुन्न थियो होला, जे भए पनि अहिलेको जस्तो हुनुहुन्न थियो। जब कि मलाई थियो कि अब नानी हेरविचार गर्न सक्नुहुन्छ है भन्ने खालकै हुनुहुन्थ्यो र न मैले पठाएको, नत्र भने यस्तोको यस्तै हुनुहुन्थ्यो भने त म किन पठाउँथेँ र?
अझै राम्रो थियो। अनि बुढाबुढी त एक रथको दुई पाङ्रा भन्छ नि, अनि तपाईँ किन अनि एक्लै एक्लै बस्नुपर्ने बाध्य भयो?
कुनै कारणहरू हुन्छ त्यसले पनि।
खुलाउनु के रहेछ त्यो कारण?
अब यहाँनिर त्यसरी हल्ला चलेको थियो होइन, पल्लो घरकैसँग भनौँ, पल्लो घरकोसँग भन्नु न।
हल्ला मात्रै कि सल्लाह भएको थियो?
अनि त्यसरी हल्ला चलेपछि मैले
नै हल्ला त चल्यो कि सल्लाह भएको थियो कि?
सल्लाह भएको थिएन। अनि सल्लाह भएको थियो भने त म श्रीमानै ल्याउँदिनँ थिएँ नि, मलाई किन त्यसै पनि छोडेको छोडेकै थियो नि श्रीमान, होइन र? मैले किन श्रीमान ल्याउँथेँ र?
अब ठ्याक्कै उहाँको अब त्यसरी हल्ला चल्दै गर्दाखेरि त ठिक छ, एकचोटि मान्छे गल्ती हुन्छ, गल्तीको महसुस गर्दै राख्नुभएको छ त
हजुर, मैले पनि त्यही भनेको थिएँ सर। मैले उहाँलाई बोलाएँ, बोलाएपछि मैले सोधेँ पनि उहाँलाई, तपाईँले यो खालको यस्तो यस्तो भएको लोग्ने हो तपाईँ, उयो गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ भने ठिक छ, आधा जिन्दगी हाम्रो अझै छ, छोराछोरी छ, बसौँ भन्नुभयो।
अनि एक्सेप्ट गर्दै हुनुहुन्छ त अनि।
सुन्नु न, सुन्नु न मैले भनेको थिएँ। अनि त्यसपछि म जवाफ दिउँला। अनि उहाँले भन्नुभयो हुन्छ बसौँ भन्नुभयो होइन। बसियो पनि, एक महिना बसियो। जस्तै भने लोग्ने स्वास्नी हो, अब बस्दाखेरि अब लोग्ने स्वास्नी लिएरै अब एउटै घरमा बसियो, कसैले औँला उठाउने कुरा पनि त आएन लोग्ने स्वास्नी बस्दा होइन। अनि बसियो। अनि त्यसपछि मैले के भनेँ भने केही महिना तपाईँ दुःख होला, मेरो कमाइ नहुन्जेल अब म फेरि बाहिर जान्छु, मसँग पैसा अहिले छैन, अब भएको पनि अलिकति जग्गा थियो त्यसमा मैले किनेँ, सक्यो। अब फेरि यही महिना तपाईँ नानीको भत्ता आउँछ, त्यसले केही महिना दुःख गर्नु तपाईँलाई अब यहाँनिर के भन्छ मैले यो धामी लाउन त अवस्था नआउला जस्तो भइसकिसक्यो।
म तपाईँलाई यहीँबाट अलिकति सोधेँ है फेरि, तपाईँले त्यही नानीको लागि त्यही बुढाको लागि केही गर्छु भनेर विदेश जानु त भयो, तर 2.5 वर्षमा तपाईँले केवल नानीहरूको बाउको खर्च भनेर तपाईँ 44,000 पठाउनु भएको देखियो।
हजुर हजुर हजुर
अनि आज 2-2.5 वर्षमा आएर त्यति खर्च दिनुभयो, त्यो अब यही नानी यही परिवारको लागि भनेर सम्झिनुभयो, केवल त्यति मात्रै हो, त्यसले त पुग्दैन होला 2.5 वर्ष है पुग्दैमा।
हजुर हजुर। किन मै हजुर
अनि एकछिन न, त्यस पछाडि अब फेरि म विदेश गर्छु अनि फेरि हेर्छु भन्दै हुनुहुन्छ। अब उहाँले त अब के भन्छ भने अब विदेश गयो भने पक्कै पनि मलाई हेर्दैन, फर्केर आउँदैन, अब सँगै बस्छौँ, जे छ घरमै दुःख सुख गरी खाउँ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो अवस्थामा के भन्नुहुन्छ? अब विदेशै जानुपर्ने भने के छ त्यसमा चाहिँ?
किन र सर? अनि
कुनै व्यवसाय गर्न सकिन्छ होला नि
के व्यवसाय गर्नु?
होइन? मान्छेले एउटा ठेलाबाट पनि त जीविका चलाइरहेको धेरै उदाहरणीय काम गरेको छ नि त।
एक्लैले सुन्नु है, उहाँलाई मैले के भनेको थिएँ भने म विदेश जान्छु केही, हजुर
कि यहाँ सुने कि जसरी नै ऊबाट छुटकारा गर्नुपर्ने छ तपाईँले?
केही महिना म सुन्नु न, मैले केही
होइन नै नै उहाँसँग जसरी पनि उहाँबाट छुटकारा हुनुपर्ने छ तपाईँकोबाट, त्यो सोचाइ छ हो?
यो त हो, अब त हो, अब हजुर हजुर
उहाँसँग छुट्ने जसरी भए पनि कुनै पनि हालतमा नबस्ने, उहाँबाट छुटकारा गर्नुको लागि चाहिँ के कारणबाट चाहिँ तपाईँ छुटकारा चाहनुहुन्छ कि?
सुन्नु, यहाँ मैले बोलाएर लोग्ने भनेर मैले सबै कुरा भनेर उहाँलाई राखेर उपचार गरेर पठाएको मान्छे हो। उहाँले जानुभयो होइन, गर्मी थियो, मर्दै गरेको गर्मी थियो, यो असारमा पनि हिजोदेखि नै लगभग पानी आएको हो अलिअलि होइन, शीतलता पनि फर्केको हो हिजोदेखि नै। अनि जानुभयो, मैले उहाँलाई, उहाँ जानुभयो, मैले यहीँबाट सफारी उयो गरेर पठाएँ उहाँलाई होइन। अनि त्यहाँबाट जानुभयो, उहाँ गए पछाडि उहाँले मैले पुगेर कल गर्नु है भने होइन, पुगेर पनि उहाँ मसँग नहुन सक्थ्यो होला नि त पैसा होइन। लोग्ने स्वास्नीमा त एक महिनासम्म बस्दाखेरि दुःख सुख हिजोको दुःख थियो नि त हामीबिच। उहाँले जानुभयो, मलाई एक कल पनि कल गर्नु भएन, हो
हो दाइ, कल गर्नु भएन तपाईँ घर पुगेर, घर पुगेँ भनेर
गर्नु भएन।
होइन सर, मलाई नि नम्बर दियो, अब अनलाइनमा आउँदा आफू आएको हुन्छ, उहाँ हुँदैन र त्यस्तो भयो।
म अनलाइन मैले नेट नै यहाँबाट चलाउँछु भनेपछि म दिनभरि यहीँ बसेको हुन्छु। मैले पैसा चाहिँ यहाँ तिर्छु अनि उहाँ गएर त बस्दिनँ पक्कै पनि सर, नेटमै खेलिराखेको हुन्छु। पहिले विदेशमा हुँदाखेरि अहिले तिमीलाई नम्बर चाहियो, पहिले विदेशमा हुँदाखेरि त्यही उर्मिलाकोबाट गरिन्थ्यो, एकचोटि गर्नु भएन।
तपाईँले कन्ट्याक्ट गर्नु सक्नु भएन, गर्नु भएन, तर त्यतिमै तपाईँलाई रिस उठ्यो।
म हेर्नु अनि गर्नु भएन। अनि बिमारी हुनुभएछ होइन, मैले यहाँबाट जे होस् हिँड्न सक्ने अलिकति के भन्छ अलिकति हेर्दाखेरि अब निको हुनुभयो है, हुने रहेछ है भन्ने खालकै पारेर पठाएको मान्छे बिमारी हुनुभएछ। मलाई एकचोटि खबर कसैले पनि गरिएन, ताकि म दिदीहरू सबैसँग सम्पर्कमा थिएँ। जब कि उहाँहरूबाटै मैले भाइ लगेको थिएँ भने त भाइ पठाउने बित्तिकै सम्पर्कविहीन त हुन्न थिएँ। कसैले पनि मलाई सोधेनन् कि भनेनन् कि भाइ बिमारी छ भनेर, सुनाएन।
अब बिरामी छ भनेर कसैले सुनाएन। तपाईँ अब उहाँसँग तपाईँसँग चाहिँ अब त्यो नम्बर नभएर कन्ट्याक्टै नभएर त्यो गर्नु भएन तपाईँले, तपाईँ त्यही भन्नुहुन्छ होइन? अब ठ्याक्कै भन्नु न, अब जे जस्तो भए पनि तपाईँहरूको श्रीमान श्रीमतीको घरि फोन लाग्ने घरि फोन नलाग्ने होइन, त्यो समस्या दुइटैको छ नि त, घरि तपाईँको नलाग्ने घरि उता नलाग्ने।
हजुर
ठिक छ, आज तपाईँ अब सबै यहाँ छरछिमेकी हुनुहुन्छ, तपाईँको आफ्नो आफन्त देउरानी दाजु जेठान देवारहरू सबै आउनुभएको छ।
हजुर
अब आज खुलाइदिनु यहाँ, तपाईँ उहाँसँग नजानुको कारण चाहिँ के भन्नु? त्यति फोन गरेन भनेरै नजाने हो कि?
सुन्नु न। अनि त्यसपछि मैले उहाँलाई पठाएँ। पठाएपछि उहाँ बिमारी हुनुभयो, मलाई खबर गर्नु भएन। अनि त्यसपछि भान्जाले एकैचोटि मैले भान्जालाई पनि होइन, मैले त मेरो छोरीहरू उहाँ थियो, मैले छोरीहरूलाई भनेँ, नानी छोरीहरूलाई देउरानीकोमा फोन गरेँ होइन, मलाई थाहा छैन उहाँ बिमारी फेरि हुनुभयो भनेर। देउरानीलाई फोन गरेँ, नानीहरू के कस्तो छ, नानीहरू स्कुल जान थाल्यो त्यस्तै थिएँ म नानीहरूको बारेमा। अनि उहाँ कता जानुभयो त्यस्तै सोध्थेँ। अनि उहाँले त गएर कल पनि गर्नु भएन भन्दै भने होइन। अनि खै तिमीहरूको नम्बर लाग्दैन अरे यस्तो उस्तो भनेर भन्नुभयो। अनि हिजो पनि त नम्बर मैले विदेशमा हुँदा पनि नम्बर त दिएको होइन उहाँलाई, तेरैमा आएर कुरा गर्नु म त भन्छु है उहाँलाई होइन, त दिदीबहिनी जस्तै एउटै उहाँ वारिपारिको हुनाले हामी दिदीबहिनी।
ठिक छ, त्यो नम्बरमा फोन लागेन त्यो कुरा सोध्यो कि।